नमस्कार। सदा झैँ आज पनि म उपस्थित भएको छु कार्यक्रम कुण्डली होम लिएर तपाईहरुको टेलिभिजन सेट अगाडि। म ज्योतिषी पशुपति ढुङ्गाना। तपाईहरुले यस कार्यक्रममा ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा अथवा तपाईहरु आफ्नो जन्म कुण्डली देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि नम्बर 01 44 92 01 44 92 610 मा फोन गर्दै गर्नुहोला। ज्योतिष कार्यक्रम यो विशुद्ध एउटा वास्तु र ज्योतिषसँग सम्बन्धित कार्यक्रम हो। यसमा तपाईहरुको जन्मकुण्डली, त्यसैगरी तपाईहरुको वास्तु घरको कै कस्तो रहेको छ र कसरी मिलाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। र त्योभन्दा पहिले आजको तिथिमिति आज के कस्तो रहेको छ, आजको ग्रह गोचरको बारेमा पनि सामान्य जानकारी दिन चाहन्छु। आज 2076 साल वैशाख 4 गते बुधबार रहेको छ। त्रयोदशी तिथि राति 9 बजेसम्म रहेको छ। त्यस पछाडि दशमी, त्यस पछाडि चतुर्दशी तिथि लाग्नेछ। उत्तर फागुनी नक्षत्र रहेको छ भने ध्रुव योग रहेको छ। कौलवकरण रहेको छ। चन्द्रमा आज कन्या राशिमा रहेको छ। आज महत्त्वपूर्ण कामको थालनी गर्दै हुनुहुन्छ अथवा कतै यात्रामा हुनुहुन्छ भने तपाईहरुले उत्तर अथवा पूर्व फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ र तपाईहरुले नियमित काम गर्दै हुनुहुन्छ भने त्यसले असर गर्दैन, तर नयाँ काम अथवा यात्राहरूको लागि भने यो एकदमै उपयोगी हुनेछ। त्यसैगरी आजको एकदमै राम्रो समय भनेको बिहान 7 बजेर 17 मिनटदेखि 8 बजेर 53 मिनटको समय जुन अहिले चलिरहेको छ, यो समय एकदम अमृत बेला छ। तपाईहरुले चाहिँ विभिन्न कामहरू गर्दै हुनुहुन्छ। घरको आज विशेष गरी घरको जग राख्ने पनि साइत रहेको छ र आज चाहिँ घर सर्नको लागि पनि उत्तम दिन रहेको छ। त्यसकारण आज घर सर्दै हुनुहुन्छ अथवा घरको जगहरू राख्दै हुनुहुन्छ भने तपाईहरुलाई लागि यो अहिलेको समय 7 बजेर 17 मिनटदेखि 8 बजेर 53 मिनटको समय एकदमै उत्तम रहेको छ। र आज एकदमै नराम्रो समय जुन राहु काल बेला भनिन्छ, दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 39 मिनटसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्रा भयो त्यसको थालनी नगर्नुहोला। तर तपाईहरु जुन नियमित कामहरू गर्दै हुनुहुन्छ, जुन हिजो पनि गर्नुभएको थियो, अस्ति पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ भने त्यसलाई असर गर्दैन। तर नयाँ कामहरू जुन थाल्दै हुनुहुन्छ भने दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 39 मिनटसम्म भने नगरिदिनुहोला। र अब सामान्य भोलिको दिन एउटा आकलन, भोलिको दिन चाहिँ कस्तो के छ भन्ने कुरा चाहिँ चन्द्रमा भोलि पनि कन्या राशिमा हुनेछन्। त्यसकारण पूर्व अथवा उत्तर फर्केरै भोलि पनि यात्रा गर्दाखेरि तपाईहरुको लागि राम्रो हुन्छ। र भोलिको उत्तम समय भनेको बिहान 7 बजेर 17 मिनटदेखि 8 बजेर 53 मिनटसम्म रहेको छ। यो समयमा एकदमै महत्त्वपूर्ण काम अथवा यात्राहरू तपाईहरुको लागि शुभ हुनेछ भने राहु काल बेला जुन नराम्रो समय दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 39 मिनटसम्म रहेको छ। भोलि पनि त्यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू भइसके नगर्दै राम्रो हुनेछ। यो भयो तपाईहरुको लागि पञ्चाङ्गले के कस्तो असर गर्छ भन्ने कुराहरू चाहिँ दैनिक जीवनमा त्यस्तो ठुलो असर गर्दैन, तर कुनै पनि नयाँ कामहरू गर्दै हुन्छ भने तपाईहरुको लागि राम्रो छ। यो विशेष गरी काठमाडौँको सूर्य उदयलाई आधार बनाएर बनाएको पञ्चाङ्ग हो। यो चाहिँ जन्मस्थान तपाईहरुको चाहिँ स्थानीय सूर्योदयले पनि सामान्य असर गर्छ। विशेष गरी नेपालको लागि त त्यस्तो ठुलो असर गर्दैन, तर विदेशबाट हामीले हेर्दै हुन्छ भने त्यसको लागि चाहिँ यो अलिकति थोरै सहजता नहुन सक्छ। किनभनेदेखि स्थानीय सूर्योदय त्यो जुन सूर्योदयको आधारमा यी पञ्चाङ्गहरू निर्णय गरेका हुन्छन् त्यसले चाहिँ अलिकति असर गर्छ। सूर्योदयले यो ज्योतिष शास्त्रलाई चाहिँ अलिकति ठुलै प्रभाव पार्ने हुँदाखेरि त्यो त्यहाँको स्थानीय सूर्योदय अनुसार पनि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति थोरै त्यहीँको सूर्योदय अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो काठमाडौँको सूर्योदय अनुसार चाहिँ हामीले गरेको हो। र ज्योतिष शास्त्र र वास्तुशास्त्र सम्बन्धी यो कार्यक्रम तपाईहरुले चाहिँ प्रत्येक आइतबारदेखि शुक्रबारसम्म 8 बजेदेखि 8:30 सम्म हेर्न सक्नुहुनेछ। म ज्योतिषी पशुपति ढुङ्गाना आउनेछु। यसमा तपाईहरु पनि प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईहरुको घरमा चाहिँ सोचे जस्तो भइरहेको छैन अथवा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, अब भर्खरै एसईई दिएर बस्नुभएको छ, कुन विषय लिएर पढौँ भन्ने छोराछोरीमा अन्यल छ, कुन विषय लिँदाखेरि राम्रो हुनेछ, अथवा घरमा चाहिँ अलिकति सोच यस्तो भइरहेको छैन, कोही कोही बिरामी भइराख्नु भएको छ, के होला किन यस्तो भयो होला भन्ने तपाईँहरू लागेको होला, ती समस्याहरू छन् भनेदेखि चाहिँ हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। 01 44 92 610 मा फोन गर्दै गर्नुहोला। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, ग्रहहरू चाहिँ जन्मकुण्डलीमा कमजोर हुँदाखेरि के कस्तो असर गर्छ र तिनीहरूलाई चाहिँ राम्रो पार्नको लागि के के गर्न सकिन्छ, घरेलु उपायहरू हुन्छन्। तपाईँहरूले चाहिँ एकदमै महँगो महँगो कस्ट तिरेर चाहिँ त्यसको स्वस्ति शान्ति गर्नुभन्दा आफैले पनि तपाईँहरूले चाहिँ ग्रहहरूलाई चाहिँ राम्रोसँग चाहिँ त्यसको ट्रिटमेन्टहरू गर्न सक्नुहुनेछ। मैले हिजो सूर्य चन्द्र मङ्गलको भनिसकेको थिएँ। आज तपाईँहरूलाई बुध, बृहस्पति, शुक्र, शनि टाइम रहन्जेलसम्म राहु र केतु पनि भन्ने छु। अब बुध ग्रह भनेको चाहिँ विशेष गरी बाणी कारक ग्रह हो।
यो बुध ग्रह कमजोर हुँदा चाहिँ मानिसमा चाहिँ आफ्नो वाक्पटुता भन्ने हुन्छ, बोल्ने कला अलिकति कमजोर हुन्छ। तपाईहरुमा चाहिँ आफ्नो मनमा लागेका कुराहरू चाहिँ भन्छु भनेर कतै जानुहुन्छ अथवा कुनै मासमा उपस्थित हुनुहुन्छ, तर तपाईहरुले चाहिँ भन्न सक्नुहुन्न भनेदेखि तपाईहरुको त्यो बुध कमजोर भएको हुनसक्छ। र तपाईहरुलाई बुध कमजोर भइसकेपछि अलिकति थोरै व्यापार व्यवसायमा पनि सफलता हासिल गर्नको लागि र अरू सामु चाहिँ आफ्नो चतुर्यता, वाक चतुर्यता देखाउनको लागि अलिक कठिन पर्न सक्छ। र बुध अलिक कमजोर भएपछि यो चाहिँ मामाहरू भयो, जुन आमा बुवाका दाजुभाइहरू भयो, उनीहरूसँगको सम्बन्धमा पनि अलिकति थोरै केही नकारात्मक असर पर्न सक्छ। तर यो भनिराख्दाखेरि तपाईँको जन्मकुण्डलीमा चाहिँ बुध कमजोर छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई दिनुपर्ने हुन्छ। र बुध कमजोर भइसकेपछि यसलाई राम्रो पार्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ बुधबार भनेको चाहिँ बुधको विशेष दिन हो र बुधको रङ भनेको हरियो रङ हो। तपाईले चाहिँ बुधबारको दिन माछा मासुहरू नखाने, नुहाइधुवाइ गर्ने, शुद्ध रहने, झुटो कुराहरू नबोल्ने र चाहिँ बुधबारको दिन हरियो कपडाहरू बढी युज गर्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। यो बुधको मन्त्र हुन्छ ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः भन्ने मन्त्र हुन्छ। यो मन्त्र पनि प्रत्येक दिन 108 चोटि जप गर्ने गर्नुहोस्, तपाईको लागि एकदमै राम्रो हुन्छ। जप गर्ने गर्दाखेरि चाहिँ यो मन्त्रले के असर गर्छ भन्ने त धेरै साथीहरूलाई लाग्दो हो हैन, यसले चाहिँ कसरी असर गर्छ भन्ने कुरा कस्तो हुन्छ भने एउटा राम्रो गीत सुनिरहँदाखेरि हामीलाई चाहिँ एकदमै आनन्द महसुस हुने, त्यसले चाहिँ भित्रबाट एउटा एनर्जी प्रदान गर्ने हुन्छ। त्यस्तै यी मन्त्रहरू पनि तपाईहरूको चाहिँ कुन ग्रह कमजोर हुँदाखेरि चाहिँ कुन मन्त्र दिएको हुन्छ, ती मन्त्रहरूले चाहिँ दिने प्रभाव चाहिँ ती ग्रहहरूलाई चाहिँ कसरी भाइब्रेट गर्न सकिन्छ, शरीरमा चाहिँ सकारात्मक ऊर्जा त्यो ग्रहको, जस्तो बुधको मन्त्र ओम बुम बुधाय नमः, त्यो मन्त्र युज गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ बुधले दिने प्रभाव चाहिँ तपाईको शरीरमा चाहिँ समग्र रूपमा पर्न जान्छ। त्यसले चाहिँ एकदमै राम्रो भित्री भाइब्रेट गराएर चाहिँ हाम्रो शरीरको भित्री रूपमा भाइब्रेट गराएर चाहिँ एउटा सकारात्मक एनर्जी उत्पन्न गर्न आउने गर्छ। त्यसकारण यी मन्त्रहरू पनि एकदमै सिद्ध रहेका छन्। यी मन्त्रहरू पनि तपाईले जप गर्ने गर्नुहोस्, बुधको लागि राम्रो हुन्छ। ओम बुम बुधाय नमः भन्ने मन्त्र चाहिँ जप गर्दाखेरि तपाईको लागि राम्रो हुन्छ, जसको बुध कमजोर छ। र बुध पछाडि आउँछ बृहस्पति। बृहस्पति भनेको चाहिँ देवगुरु हुन्। देवगुरु भन्नाले देवतालाई पनि सल्लाह दिने, देवतालाई पनि ज्ञान दिने ग्रह बृहस्पति। बृहस्पति भनेको चाहिँ यो सन्तान कारक ग्रह पनि हो। त्यसकारण सन्तान कसैको भएको छैन अथवा सन्तानमा केही बाधा व्यवधान छ भने उहाँहरूको चाहिँ बृहस्पति पनि कमजोर हुन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र चाहिँ बृहस्पति सँगसँगै सन्तान सँगसँगै विद्या बुद्धि कारक पनि बृहस्पति हो। पढाइमा त्यति राम्रो भइरहेको छैन, एकदम राम्रो पढ्दा पढ्दै पनि सोचे जस्तो आएको छैन भनेदेखि बृहस्पति उहाँहरूको कमजोर हुनसक्छ। र बृहस्पति एकदम राम्रो छ, उपयुक्त छ भनेदेखि चाहिँ बृहस्पति राम्रो हुनेको मान्छेको चाहिँ आफ्नो कुल घराना धर्म भयो, आफन्तलाई मान्ने कुराहरू भयो, आफूभन्दा ठुलालाई माया गर्ने, आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई सत्कार गर्ने कुराहरू चाहिँ एकदमै राम्रोसँग जान्छ। त्यस्तो कुराहरू तपाईँहरूले पनि विचार गर्नुपर्छ। कसैले चाहिँ एकदमै ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, आफ्नो संस्कारमा रहने जो मानिस हुनुहुन्छ उहाँहरूको चाहिँ बृहस्पति एकदमै राम्रो हुन्छ। पढाइमा चाहिँ एकदम बौद्धिकता देखाउने, त्यो चाहिँ बृहस्पतिले गर्दाखेरि भएको। र बृहस्पति कमजोर हुँदा त्यसैको असर आफ्नो संस्कारहरू नमान्ने, आफ्नो कुल घरानालाई चाहिँ नमान्ने र चाहिँ पढाइमा पनि त्यति राम्रो सहजता देखाउन नसक्ने चाहिँ हुन्छ बृहस्पतिको कारण। र बृहस्पतिलाई चाहिँ कमजोर, बृहस्पतिलाई चाहिँ राम्रो पार्नको लागि तपाईँहरूले चाहिँ बिहिबारको दिन माछा मासुहरू नखाने, आफ्नो कुल पूजाहरू हुन्छ जुन पहिलेदेखि चलिआएको, जुन कुल पूजाहरू तपाईँले भनेको बुझ्नुहुन्छ होला सायद, कुल पूजा जुन पहिलेदेखि गरिआएको ती पूजाहरूलाई नियमित रूपमा गर्ने, चोखो नितो खाने गर्नुहोस्। तपाईँहरू खाने गर्दाखेरि सधैँभरि एउटै जुन थालमा खानुहुन्छ त्यही थाल मात्र युज गर्ने गर्नुहोस्। भरिसके तपाईँहरू किचनमै बसेर चाहिँ पलेटी कसेर खाने गर्नुहोस्। अझ पूर्वतिर फर्केर अथवा उत्तरतिर फर्केर खाने गर्नुहोस्। कहिले पनि खाना खाँदाखेरि दक्षिण फर्केर खाना खाने नगर्नुहोस्। त्यसो गर्दा बृहस्पतिको प्रभाव तपाईहरुको लागि एकदमै पोजिटिभ हुनेछ। बृहस्पति बिहिबारको दिन मैले भने यसको रङ पहेँलो हुन्छ। पहेँलो कपडाहरू दान गर्ने, पहेँलो कपडाहरू त्यो दिन लाउने गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुन्छ। बिहिबार यो बृहस्पति चाहिँ कमजोर हुँदा यसको मन्त्र हुन्छ ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र हुन्छ। यो मन्त्र पनि प्रत्येक दिन 108 चोटि जप गर्ने गर्नुहोस्, तपाईको लागि एकदमै राम्रो हुन्छ यो बृहस्पतिको लागि। र रत्नहरूको कुरा पनि आउँछ, कुनै रत्नहरू लाउँदाखेरि कस्तो के हुन्छ, राम्रो हुन्छ हुँदैन भनेर मैले अघि बुधको रत्न दिइनँ। बुधको रत्न चाहिँ पन्ना हुन्छ। यो चाहिँ 6 क्यारेट अथवा 3 क्यारेट, यो उमेर अनुसार र चाहिँ यो तौल अनुसार, मान्छेको तौल अनुसार फरक पर्छ। पन्ना भन्नाले अचेल बजारमा अनेक खालका पन्नाहरू आउँछन्, तर तपाईँले सही ओरिजिनल पन्ना लगाउनु होला। त्यो पन्ना चाहिँ तपाईँले दाहिने हातको कान्छी औँलामा चाहिँ बुधबारको दिन चाहिँ धारण गर्नुपर्ने हुन्छ बिहान 8 बजीभित्रमा। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ एउटा सकारात्मक ऊर्जा दिन्छ। तर त्यो पन्ना लगाउँदाखेरि चाहिँ तपाईँले पञ्चधातु अथवा सुनमा लगाउनु पर्ने हुन्छ र त्यो पन्नाले तपाईँको छालामा चाहिँ छुएको होस्, औँठीहरू लगाउनुहुन्छ अथवा लकेटहरू के लगाउनुहुन्छ, त्यसले चाहिँ छालामा तपाईँको चाहिँ शरीरमा टच गरेको हुनुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। यो बुध भयो। बृहस्पतिको लागि चाहिँ पुष्पराज भनिन्छ, 9 क्यारेटको पुष्पराज, त्यो पनि उमेर अनुसार अलिकति तलमाथि र तौल अनुसार पनि केही तलमाथि हुनसक्छ। त्यो बिहिबारको दिन धारण गर्नुहोला पुष्पराज। सुनको औँठी अथवा चाहिँ पञ्चधातुमा चाहिँ हाम्रो शरीरलाई टच गराएर औँठी लगाउँदाखेरि चाहिँ दाहिने हातको यो चौरी औँला भनिन्छ, चौरी औँलामा चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। यो बिहिबारको दिन लाउनु पर्ने हुन्छ। र अर्को ग्रह रहेको छ शुक्र ग्रह। यो शुक्र ग्रह राजसी ग्रह हो, राजकुमार ग्रह हो। यो ग्रहहरूमा पनि विभिन्न छुट्याइएको हुन्छ। शुक्र ग्रह कमजोर हुँदा चाहिँ मान्छेमा के हुन्छ भन्ने कुरा चाहिँ उनीहरू कला साहित्यबाट अलिक टाढै रहन्छन्, अलिक एकान्त प्रेमी हुन्छन्, अनि साथीभाइहरूसँग घुलमिल गर्न घुमफिरमा त्यति रुचि देखाउँदैनन् र अलिकति थोरै वैवाहिक सम्बन्धमा पनि असर गर्न सक्छ शुक्र कमजोर भयो भनेदेखि चाहिँ। शुक्र ग्रह भनेको चाहिँ विपरीत लिङ्गीलाई आकर्षण गर्ने ग्रह पनि हो। यसले गर्दा सम्बन्धमा केही समस्याहरू आउन सक्छ। अलिकति थोरै आफू चाहिँ विपरीत लिङ्गीप्रति चाहिँ विश्वासिलो भरपर्दो नहुन सक्छ। र शुक्र एकदम राम्रो छ भने तपाईँहरूमा चाहिँ साहित्य, कला, सङ्गीतप्रति एकदमै रुचि राख्ने, त्यसप्रति अगाडि बढ्न मन लाग्ने, अनि घुमफिरमा एकदमै राम्रो हुने र विपरीत लिङ्गलाई पनि चाँडै आकर्षण गर्न सक्ने र चाहिँ तपाईँहरूले चाहिँ अरूलाई पनि आफ्नो कला क्षमताहरू सजिलैसँग प्रस्तुत गराएर चाहिँ अरूलाई आफूतिर तान्न सक्नुहुनेछ, जसको शुक्र एकदमै राम्रो छ। र शुक्र यदि कमजोर छ भनेदेखि तपाईँहरूले चाहिँ शुक्रबारको दिन इन्द्रायणी भगवती भनिन्छ, उहाँको चाहिँ पूजा आराधना गर्ने, त्यसै गरी शुक्रबारको दिन चाहिँ कुनै पनि जलाशयमा गएर चाहिँ दुध चढाउने गर्नुभयो भने शुक्रको प्रभाव तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। र शुक्रबारको दिन चाहिँ माछा मासुहरू नखाने, विशेष गरी शुक्र भनेको सेतो रङ हो, सेतो सँगसँगै यहाँ छिर्के मिर्के पनि भनिन्छ, सेतो रातो पहेँलो मिसिएको एकदम कलरफुल रङ हुन्छ शुक्रको। त्यस्ता कपडाहरू लाउने, त्यस्ता कपडाहरू दान गर्ने गर्नुभयो भने तपाईँको शुक्रले दिने प्रभाव तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। शुक्रको लागि तपाईँहरूले चाहिँ मन्त्रहरू पनि जप गर्न सक्नुहुनेछ। विशेष गरी शुक्रबारको दिन चाहिँ माछा मासुहरू खाने नगर्नुहोला। ती कुराहरू गर्नुभयो भने तपाईँलाई शुक्रले दिने प्रभाव एकदमै राम्रो हुन्छ र आउने दिन तपाईँहरूको लागि पनि अझ सहज हुन्छ। अब त्यस पछाडि शनि, राहु, केतुको पनि छ। तपाईँहरूलाई ती ग्रहहरू कमजोर हुँदा र ती ग्रहहरू बलवान हुँदा के कस्तो हुन्छ भनेर म तपाईँहरूलाई एकैछिनमा भन्नेछु। अहिले सानो एकैछिन विश्राम लिउँ। यो सानो विश्रामपछि तपाईँहरूलाई फेरि स्वागत छ कार्यक्रम कुण्डली होममा। म छु तपाईँहरूको साथमा ज्योतिषी पशुपति ढुङ्गाना। तपाईँहरूले यस कार्यक्रम हेरिराख्नु भएको छ र हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोनमा कोही साथीहरू आउनुभएको छ, कहाँदेखि को हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार।
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्नुभयो होला हजुर?
म यहाँ काठमाडौँ बानेश्वरदेखि बोलेको।
हजुर, बानेश्वरदेखि को बोल्नुभयो?
म सबिना बोलेको।
हजुर सबिना।
सबिना।
हजुर, कसको बारेमा हेर्न चाहनुहुन्छ सबिनाजी?
मैले हस्बेन्डको बारेमा, हस्बेन्डको
हजुरको बारेमा? ए हस्बेन्डको बारेमा। हजुर हजुर, भन्नुहोस् त।
2047 साल
हजुर, 2047 साल
पुस 4 गते
पुस 4 गते 2047, कति बजे जन्मिनु भएको?
बिहान 9:15 बजे
9:15 बजे। कहाँ जन्मिनु भएको?
पोखरा।
पोखरामा जन्मिनु भएको। के छ क्वेसनहरू तपाईँहरूको लागि?
उहाँको विदेश यात्रा कस्तो हुन्छ, उहाँको स्वास्थ्य स्थिति कस्तो हुन्छ?
हजुर, विदेश यात्रा, स्वास्थ्य स्थिति, अन्य केही?
हजुर। अनि उहाँको घर परिवार, छोराछोरी, उस बुढीप्रति कस्तो व्यवहार हुन्छ त्यो भनिदिनुहोस् न, समग्रमा भनिदिनुहोस् न गुरुजी।
ए हुन्छ हुन्छ, हामीलाई हेर्दै गर्नुहोस् है। तपाईँहरूले यो कार्यक्रम हेर्दै हुन्छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई? केही छ त्यस्तो?
ए हजुरको लाइभ आज लाइभ हेरिराखेको रमाइलो लाग्यो, राम्रो गर्नुभयो।
ए हस् हस् हस्, हुन्छ सबिनाजी, हुन्छ।
हस् हस्।
ल, हामीलाई सुन्दै गर्नुहोस्। काठमाडौँ बानेश्वरबाट हुनुहुन्थ्यो सबिना जी। उहाँले आफ्नो हस्बेन्डको बारेमा भन्नुभएको छ। हस्बेन्डको राशि छ धनु राशि। उहाँको हस्बेन्डको लग्नमा गएर राहु बसेछ, अलिक जिद्दी स्वभाव देखाउँछ।
झडङ्ग रिसाउने स्वभाव उहाँमा देखाउँछ। उहाँले चाहिँ वैदेशिक यात्रा कस्तो हुन्छ भन्नुभएको छ। विदेश यात्रासँग सम्बन्धित 12औं घरमा गएर 5वटा ग्रह बसेका छन्। स्थिरता अलिक देखाउँदैन, कता कता गइराख्ने, के के गरौँ भन्ने अलिकति देखाउँछ। त्यस कारण अलिक सचेत रहनुपर्छ। अहिलेको समय उहाँको लागि चाहिँ राहुको समय पनि छ, त्यसै गरी उल्काको समय पनि छ। एकदमै अलिक सचेत रहनुपर्ने हुन्छ। विदेशको लागि भनेर जुन पैसा दिनुहुन्छ त्यो पैसाहरू अलिक फस्न सक्छ, अलिक सचेत रहनुपर्छ। सबिनाजी, तपाईँको हस्बेन्डले तपाईँहरूले चाहिँ अलिकति थोरै विदेश लगानी गर्दै हुन्छ अथवा केही गर्दै हुन्छ भनेदेखि अलिक सचेत भएर चिनेको मान्छे अथवा चाहिँ एकदम विश्वासिलो मान्छेको भर परेर मात्रै अगाडि बढ्नु भने तपाईँहरूको लागि राम्रो हुन्छ। विशेष गरी आउँदो कार्तिकदेखि उताको समय भने विदेशको यात्रा तथापि नेपालमा पनि केही गर्न सक्ने राम्रो अवसरहरू सिर्जना हुन सक्छन्। तपाईँलाई चाहिँ उल्का सिद्धेर सिद्धाको समय सुरु हुनेछ। त्यो समयमा चाहिँ तपाईँहरूको परिवारमा पनि एकदम सुख शान्ति हुनेछ। अलिकति अहिलेको समयमा केही मनमुटावहरू देखाउन सक्छ श्रीमान श्रीमती बीच। यो उल्का पनि छ, त्यसकारण यो उल्का सँगसँगै राहुको पनि समय हुँदाखेरि अलिकति केतु गएर सप्तम स्थानमा गएर बसेको छ। श्रीमान श्रीमती बीच अलिकति शङ्काको उत्पन्न हुनसक्छ। विशेष गरी बढी श्रीमानलाई शङ्का गर्ने पनि हुनसक्छ। त्यसकारण अलिकति तपाईँले पनि अलिकति थोरै बुझिदिनु होला। अन्य पक्ष उहाँको लागि राम्रो छ। सन्तान सुखमा गएर शुक्र द्वितीय मालिक, शुक्रको मालिक वृष छ, मङ्गल छ। सन्तान सुख एकदमै राम्रो छ। सन्तानले एकदमै राम्रो गर्नेछ। पहिलो सन्तान छोरी हुने योग देखाउँछ। परिवारमा पनि ठिकै छ। विदेश यात्रा हुन्छ, घर बाहिर बाहिर बसेर अझ प्रगति गर्ने योग छ। अहिलेको समय भने अलिकति थोरै सचेत रहनुपर्ने हुन्छ। राहुको समय र उल्काको समय हुँदाखेरि राहु र उल्काको जप शान्ति गर्ने गर्नुहोस्। तपाईँहरूले चाहिँ राहुलाई राम्रो पार्नको लागि चाहिँ कुकुरलाई खानेकुराहरू दिने गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ शनिबारको दिन कुकुरलाई खानेकुरा दिने गर्नुहोस् र भैरव मन्दिर जाने गर्नुहोस्। अनि यो उल्काको लागि चाहिँ शनि मन्दिरहरू जाने गर्नुहोस्। त्यसो गर्दा तपाईँको श्रीमानको लागि एकदमै राम्रो हुनेछ। शनिबारको दिन माछा मासुहरू नखाने, कालो कपडाहरू बढी युज गर्ने गर्नुभयो भने तपाईँको लागि अझ राम्रो हुँदै जानेछ। विशेष गरी कार्तिक समयदेखि उताको समय भने एकदमै राम्रो हुन्छ तपाईँको लागि। विशेष गरी पञ्चग्राही योग पनि छ, जुन चाहिँ एउटा राजयोग पनि हो। त्यसले गर्दा जीवनमा धेरै राम्रो नाम दाम कमाउने, विशेष गरी आर्थिक प्रगतिहरू पनि हुनसक्छ। तथापि खर्च पनि उत्तिकै हुनसक्छ अहिलेको समयमा। त्यसकारण यो केही महिना अलिक सचेत रहनुहोला। त्यसपछि तपाईँको श्रीमान तपाईँको परिवारमा अझ राम्रो हुँदै जानेछ। अन्य पक्ष ठिकै छ। विशेष गरी स्वास्थ्य पनि सोध्दै हुन्थ्यो, स्वास्थ्यमा पनि अलिक केही समस्या देखाउन सक्छ, चोटपटकको भय देखाउँछ राहु र उल्काले। त्यसकारण ड्राइभिङहरू गर्नुहुन्छ भनेदेखि सचेत रहनुहोला। कतै मेसिनरी सामान फलामहरूबाट चाहिँ अलिक जोगिनुपर्ने हुन्छ। आउने दिन तपाईँको श्रीमान र तपाईँको परिवारमा अझ सुख शान्ति छाउनेछ। फोन गर्नुभएकोमा तपाईँलाई धन्यवाद। हामी तपाईँहरूलाई भनिरहेका थियौँ ग्रहहरू कमजोर हुँदा के कस्तो असर गर्छ र बलवान हुँदा के कस्तो असर हुन्छ, त्यसको असर कस्तो देखिन्छ र कमजोर छ भनेदेखि त्यसले चाहिँ हामीलाई के कस्तो असर गर्छ र त्यसलाई चाहिँ राम्रो पार्नको लागि के उपायहरू छन् भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई भनिरहेका छौँ। त्यसै गरी अहिले मैले भनिरहेको थिएँ अघि शुक्रको समय सकिसकेको थियो। अब शनि र राहु केतुको पनि छ। हामीसँग फेरि अर्को कोही साथी हुनुहुन्छ, उहाँलाई पनि ल्याउँ, के छ उहाँको समस्या। हेलो
पाउनु बारे भनेको मेरो त स्विच अफ हुन आँटेछ त हौ।
हेलो हेलो, हजुर हजुर नमस्कार।
हेलो, नमस्ते गुरु,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुन्छ?
म उदयपुर बसाबाट हो, चन्द्रकला राई।
ए उदयपुर बसाबाट चन्द्रकला राई।
हजुर,
हजुरको कसको बारेमा सोध्दै हुन्छ?
मेरै बारे हो गुरु।
तपाईँकै बारेमा के छ त हजुर?
हजुर
तपाईँको नाम हामीलाई भन्नुभएको छैन। अब हजुरको नाम के भन्नु? चन्द्रकला।
हजुर,
जन्ममिति भन्नुहोस् त।
जनमिति 2038 साल
हजुर 38 साल
चैत्र 14 गते शनिबार।
14 गते 2038 साल भन्नुभयो होइन?
हजुर, चैत्र 12 महिना त्यही 14 गते
कति? 14 गते। हजुर कति बजी जन्मिनु भएको?
बिहान जन्मेको अरे भन्नुहुन्थ्यो आमाले।
सुन्नुहोस् न, यो ज्योतिष शास्त्र अनुसार चाहिँ समय एकदमै सही चाहिन्छ होइन, नभए तपाईँको गलत फलादेश हुन्छ।
हजुर,
अब बिहान भन्नाले राति 2 बजे पनि बिहान हुन्छ, दिउँसो 11 बजे पनि बिहान हुन्छ।
बिहान उज्यालो हुने बेला होइन?
उज्यालो हुने बेलामा भन्दाखेरि चैतमा उज्यालो चाहिँ लगभग 6 बजीतिर होला, अहिले पनि चैतै हो होइन, 6 बजीतिर। के 6 बजीको टाइम हालौँ अथवा फेरि यसले गलत आउन पनि सक्छ है फेरि?
हजुर हजुर,
के 6 बजीको समय हालौँ म?
6 बजे 5 बजेतिर, 5 बजेको चाहिँ हालिदिनु न।
5 बजे।
हजुर,
पहिले कहिले कुण्डली देखाउनु भएको थियो कि उहीँ उदयपुरमै जन्मिनु भएको हजुर?
होइन, म उता खोटाङ दिक्तेल जिल्ला होइन?
ए खोटाङ, हजुर हजुर हजुर, दिक्तेल जिल्ला होइन, खोटाङ जिल्ला चाहिँ हो, दिक्तेल सदरमुकाम।
हजुर, दिक्तेल जिल्ला। हजुर, सगरमाथा अञ्चल।
हजुर हजुर, मेष राशि हो तपाईँ, हेर्नु भएको थियो पहिले कहिले कुण्डली?
हजुर हजुर, उयो
ए
हेर्नु चाहिँ हेरेको, सानो सूचिका चाहिँ बनाइदिनु भएको थियो आमाले, त्यसबाटै हेराउँथेँ क्या गुरु।
ए, अहिले तपाईँ कहाँ उदयपुरमै हुनुहुन्छ कि यता काठमाडौँतिरै?
हजुर, उदयपुर बसामै छु।
ए, अनि तपाईँको राशि मेष राशि रहेछ, नाम चुबाट आउँछ है।
हजुर,
के सोध्न चाहनुहुन्छ तपाईँ?
म एकदम अहिले अलिक बिरामी बिरामी छु, अनि अलिक व्यवहारहरू पनि गडबडी हुन्छ, त्यही भएर गुरु।
हजुर। ए, व्यवहारहरू गडबडी हुन्छ, बिरामी हुन्छ, त्यही विशेष चाहिँ त्यही सोध्दै हुन्छ होइन त?
हजुर, अनि घर परिवार पनि अलिक हेरिदिनु भनेर नि गुरु।
ए हुन्छ, म हेरिदिन्छु, तपाईँ हामी हेरिदिएर टेलिभिजन हेरिराख्नु है त। है। चन्द्रकलाजी, तपाईँको हामीले यहाँ बनाइसकेका छौँ। तपाईँको राशि हुन्छ मेष राशि, चुबाट नाम आउँछ। तपाईँ चाहिँ घर परिवार अलिकति समस्याहरू आइरहेको छ, आर्थिक लेनदेनमा पनि समस्या भन्ने जस्तो सङ्केत गरिराख्नु भएको थियो। तपाईँको राशि मेष राशि, प्रथम घरको मालिक शनि, शनि गएर छैटौँ स्थानमा बसेको छ। जिन्दगीमा अलिक धेरै सङ्घर्ष तपाईँले अवश्य गर्नुपर्ने हुन्छ। छैटौँ, आठौँ स्थान र बाह्रौँ स्थानमा बसेका शनिहरू नराम्रो हुन्। तपाईँको शनि आठौँ स्थानमा गएर बसेको छ मङ्गलसँग, अलिक चोटपटकको पनि भय देखाउँछ। मङ्गल र शनिसँगै बसेकोले अलिकति थोरै यात्रा गर्दाखेरि अथवा चाहिँ मिसिनरी सामानहरूबाट सचेत रहनुपर्ने हुन्छ। तपाईँको अहिलेको समय भनेको यो त्रिभागी दशा अन्तर्गत तपाईँलाई चाहिँ राहुको समय रहेको छ। 2083 साल 8 महिना 8 गतेसम्म राहु रहेको छ। यो राहुले गर्दा अलिक अनावश्यक खर्चहरू हुने, तपाईँको सन्तानमा केही केही बाधाहरू हुने, सन्तान सुखमा अलिकति केही कठिनाइ हुने, अलिकति श्रीमान श्रीमतीबीच केही समस्याहरू उत्पन्न हुने र तपाईँको चाहिँ माङ्गलिक भन्छ, यो माङ्गलिक पनि भएकोले समस्या, पारिवारिक समस्याहरू हुने, अलिक एकअर्कामा पूर्ण विश्वास नहुन सक्छ। त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। तपाईँले राहुको लागि चाहिँ मन्त्र जप, ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्ने गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। र माङ्गलिक पनि भएकोले चाहिँ तपाईँले मङ्गलबारको दिन माछा मासुहरू नखाने र चाहिँ गणेशजीको आराधना, पूजा आराधना गर्ने गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। विशेष गरी मङ्गल कमजोर भएपछि अथवा यो माङ्गलिकले चाहिँ परिवारमा विशेष गरी श्रीमान श्रीमती र चाहिँ परिवारमा चाहिँ अलिकति थोरै खटपट हुने त्यस्ता समस्याहरू देखिन सक्छन्, त्यसमा सचेत रहनुहोला। आर्थिक दृष्टिले तपाईँको लागि राम्रै नै देखाउँछ। विशेष गरी अझ 83 सालदेखि उता त अझ राम्रो समय तपाईँको लागि देखाउँछ भने अहिलेको समय यो सङ्कटा, यो पिङ्गल योगिनी दशा अन्तर्गत तपाईँलाई धान्य सकिसकेको छ र भ्रामरीको पनि समय रहेछ। यो भ्रामरी चाहिँ 78 साल 5 महिना 13 गतेसम्म छ। त्यसकारण परिवारमा अस्थिरता हुने, विशेष गरी स्वास्थ्यहरूमा र लेनदेनमा पनि कुनै पैसाहरू फस्न सक्छ, त्यसकारण सचेत रहनुपर्ने हुन्छ। भ्रामरी र राहुको ग्रह शान्तिहरू गराउनुहोला। त्यसको लागि तपाईँले चाहिँ राम्रोसँग राम्रो पण्डितहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। विशेष गरी 70-78 सालदेखि उता अझ राम्रो हुँदै प्रगति हुँदै तपाईँको लागि जानेछ। 78 साल देखि 78 साल 5 महिना 13 गतेदेखि उताको समय तपाईँको लागि राम्रो हुन्छ। भद्रिका त्यसबाट सुरु हुनेछन् भने आर्थिक दृष्टिले पनि राम्रो हुँदै जानेछ। हामीलाई चन्द्रकलाजीले फोन गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू पनि यसै गरी आफ्नो जन्ममिति दिएर चाहिँ तपाईँहरूको के जिज्ञासा छ, केही समस्या छ भन्ने सोध्न चाहनुहुन्छ भनेदेखि हामीलाई ०१ ४४ ९२ 610मा फोन गर्न सक्नुहुनेछ। तपाईँले जन्ममितिमा आफ्नो जन्मस्थान, जन्म समय पनि टिपाउनु पर्ने हुन्छ। जन्म समय भन्दाखेरि तपाईँहरू एकुरेट भयो भने तपाईँहरूको लागि पनि राम्रो र हामीलाई फलादेश गर्नको लागि पनि राम्रो। तर तपाईँहरूको जन्म समय पनि तपाईँहरू आफै यकिन हुनुहुन्न भनेदेखि त्यो सही फलादेश नहुन सक्छ। त्यसले तपाईँहरूलाई पनि नकारात्मक असर गर्छ। यो ज्योतिषप्रतिको विश्वास, यो ज्योतिषशास्त्रप्रतिको विश्वास पनि कम हुन सक्छ। त्यसकारण कृपया आफ्नो आमा बुवाहरूसँग राम्रो परामर्श लिएर कतिखेर जन्मिएको हो भन्ने कुरा यकिन गरेर मात्र हामीलाई फोन गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। तर तपाईँहरू वास्तुसँग सम्बन्धित कुनै क्वेसन सोध्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि तपाईँहरूलाई जन्ममिति चाहिँदैन। वास्तुसँग सम्बन्धित क्वेसनहरूको लागि चाहिँ घर कता फर्केको छ, के छ, तपाईँहरू कता सुत्नुहुन्छ भन्ने कुराहरू, सामान्य कुराहरू दिनुभयो भनेदेखि तपाईँहरूले चाहिँ म ती अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ भन्नेछु। र म भनिरहेको थिएँ ग्रहहरू कमजोर हुँदा के हुन्छ र बलवान हुँदा कस्तो असर गर्छ। र शनिको पालो आएको थियो। शनि भनेको चाहिँ यो नवग्रहमध्ये अलिकति धेरै मेहनत गर्ने, यो भृत्य भन्छ, नकुर ग्रह हो। यसले चाहिँ अलिकति थोरै मेहनत बढी गराउँछ, अलिकति यो बिस्तारै चल्ने ग्रह पनि हो, स्लो ग्रह हो अरूको दाँजोमा। त्यसकारण शनि एकदम कमजोर छ भने मान्छेमा आलस्यता बढ्ने, अल्छीपन हुने, अलिकति एकान्त प्रेमी पनि हुन्छ र चाहिँ काममा चाहिँ एकदमै धेरै अल्छीपन देखाउँछ। शनि कमजोर हुँदाखेरि अलिक धेरै फोहोरी पनि हुन्छ। शनि जसको कमजोर छ उसले चाहिँ आफ्नो सरसफाइमा अलिक कमी ध्यान दिइरहेको हुन्छ। र शनि राम्रो छ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ ऊ एकदम मेहनती हुनेछ, लिडरसिप पनि हुनेछ। ती कुराहरू हुन्छ। शनिको कमजोर छ भनेदेखि चाहिँ शनिबारको दिन माछा मासुहरू नखाने, ओम सोम शनिचराय नमः मन्त्र जप गर्ने गर्नुहोस्। हामीलाई कोही साथी हुनुहुन्छ लाइनमा, कहाँदेखि को हुनुहुन्छ? हेलो हेलो नमस्कार हजुर,
हजुर, मेरो पनि एकपल्ट यसो हेरिदिनुहोस् न भनेको नि।
हजुरको नाम कहाँदेखि को बोल्नुभयो?
उदयपुरबाट म पनि।
उदयपुरबाट। हजुर, उदयपुरबाट। हजुरको नाम?
मेरो नाम शर्मिला राई।
शर्मिला राई। शर्मिलाजी, कसको बारेमा, तपाईँकै बारेमा सोध्दै हुन्छ?
हजुर हजुर।
जन्ममिति भन्नुहोस् त।
2050 साल
2050 साल
1 महिना 14 गते।
1 महिना 14 गते। हजुरको बर्थडे पनि आउँदै रहेछ, तपाईँलाई अग्रिम शुभकामना है।
हजुर।
अनि सोमबार जन्मिनु भएको रहेछ। अनि हजुरको समय?
समय बिहानको 10 बजे सोमबार।
हजुर, 10 बजे उदयपुरमै जन्मिनु भएको हजुर?
बिहान 10 बजे। हजुर।
योभन्दा अगाडि कहिले चिना देखाउनु भएको थियो, यो कुण्डली देखाउनु भएको थियो?
देखाएको थिएँ।
ए, के मिथुन राशि हो हजुरको?
हजुर।
मिथुन राशि हो।
हजुर हजुर।
ए, चिनाको नाम थाहा छ तपाईँलाई? नाम के हो भनेर आउँछ?
कलु कलु राई।
पल्लु त तपाईँको बोलाउने नाम होला, पल्लुबाट त मिथुन राशि आउँदैन, कन्या राशि हो। तपाईँको कबाट आउँछ, क अथवा काबाट, कमला।
कलु क्या कलु।
ए कलु हो, सही भन्नुभयो। म त पल्लु भनेको सुने, त्यही भएर चाहिँ कलु। हजुर, कलु आउँछ तपाईँको, मिथुन राशि हुन्छ तपाईँको है। के छ क्वेसन हजुर तपाईँको शर्मिलाजी तपाईँको?
हजुर। मलाई एकदम घरमा नराम्रो होइन, अनि मेरो एकदम जिउमा पनि दुख बिराम हुने, त्यही भएर नि।
हजुर हजुर, ए त्यही स्वास्थ्य सम्बन्धी सोध्न चाहनुहुन्छ?
हजुर, अनि घरमा पनि।
ए, घरमा पनि। ए हुन्छ, अर्थ केही छ त्यस्तो तपाईँहरूले हामीलाई फोन राखेर टिभीमा सुन्दै गर्नु है त।
हस् हस्।
ए हस् हस् शर्मिलाजी। उदयपुरबाट शर्मिला राई हुनुहुन्थ्यो। उहाँले आफ्नो जन्ममिति टिपाएर जानुभएको छ, जन्म समय पनि टिपाउनु भयो, जन्मस्थान उदयपुरै हो। राशि हुन्छ मिथुन राशि। तपाईँको पहिलो घरमै चन्द्रमा बसेको छ, एकदम हँसिली स्वभावको हुनुहुन्छ, अरूलाई एकदम खुसी राखिराख्ने, जतिखेर पनि हाँसेर बोलिराख्ने तपाईँको स्वभाव देखाउँछ। र द्वितीय स्थानमा गएर मङ्गल बसेको छ, निचो छ। तपाईँले दिएको पैसा अरूले फिर्ता नगर्न सक्छ, अनि तपाईँले राम्रो बोल्दा बोल्दै पनि अरूले नराम्रो बुझिदिन सक्छन् मङ्गल कमजोर भएकोले। त्यसकारण बोलीमा अलिकति सचेत चाहिँ रहनु होला। बोल्नुभन्दा बरु मुखैले हाँसेर बसिदिँदाखेरि तपाईँलाई एकदमै राम्रो देखाउँछ चन्द्रमा पहिलो घरमै बसेकोले। तपाईँको स्वास्थ्य सम्बन्धी समस्या भन्ने हुन्थ्यो, मङ्गल अलिक कमजोर छ, अष्टम दृष्टि छ मङ्गलमा अष्टम स्थानमा, त्यसकारण अलिकति थोरै ब्लड सम्बन्धी समस्याहरू पनि हुने र चाहिँ यो तपाईँको जिउ दुख्ने नसा सम्बन्धी समस्याहरू पनि हुने देखाउँछ। तपाईँलाई अहिलेको समय भनेको विशेष गरी बृहस्पतिको समय छ। त्यसै गरी त्रिभागी दशा अन्तर्गत तपाईँलाई चाहिँ अहिले शनिको पनि समय रहेछ। शनि अलिकति लामो समयसम्म चल्छन्। बृहस्पति यो एउटा त्रिभागीमा बृहस्पति सकेर शनिको दशा चाहिँ 87 साल 2 महिना 23 गतेसम्म छ। शनिको अलिक सुरुवाती चरण हो, त्यसकारण अलिकति थोरै ढाड सम्बन्धी समस्याहरू हुनेछ। तथापि तपाईँको यो दीर्घ रोग भने हुँदैन, तपाईँले आत्तिराख्नु पर्दैन। तपाईँले गणेशजीको आराधना चाहिँ गर्नुहोस्। मङ्गल अलिक कमजोर भएकोले चाहिँ मङ्गलबारको दिन चाहिँ माछा मासुहरू नखाने, गणेशजीलाई प्रे गर्ने गर्नुहोस्। त्यसले गर्दा तपाईँको स्वास्थ्यमा धेरै राम्रो सुधार आउँछ। तपाईँको भाग्य एकदमै राम्रो छ चन्द्रकलाजी, शर्मिलाजी। यो शनि पनि भाग्य स्थानमा गएर एकदम सोग्री गरेर बसेको छ। सूर्य तपाईँको वैशाख 14 गते जन्मिनु भएपछि अनि सूर्य पनि एकदमै बलवान हुन्छ, आय स्थानमा छ, कर्मस्थानमा शुक्र उच्च भएको छ। बृहस्पतिको पनि दृष्टि चाहिँ राम्रो राजयोग छ। तपाईँले जीवनमा यति राम्रो प्रगति गर्न सक्नुहुन्छ है। आफ्नो आत्मविश्वासको साथ अगाडि बढ्नुहोला। अहिलेको समय शनिले गर्दा अलिकति थोरै ढिलो हुन्छ शनिले, तथापि नराम्रो भन्ने हुँदैन। त्यसलाई चाहिँ अलिकति राम्रो पार्नको लागि ओम शनिश्चराय नमः भन्ने शनिको मन्त्र जप गर्ने गर्नुहोस्। शनिबार शनिबार गएर पिपलमा जल चढाउने गर्नुहोस्। त्यसले गर्दा तपाईँको लागि अझ राम्रो हुनेछ। अहिलेको समय सिद्धाको पनि समय भएकोले प्रेम जीवनमा अझ राम्रो हुँदै जानेछ। विवाह गरिसक्नु भएको छ भने श्रीमान श्रीमतीबिच अझ राम्रो मेलमिलाप हुँदै अगाडि बढ्ने देखाउँछ भनेदेखि तपाईँको विशेष गरी स्वास्थ्य भन्दै हुन्थ्यो, स्वास्थ्यमा पनि अलिक आउने दिन केही सहजता हुन्छ नै। विशेष गरी आउँदो माघदेखि उताको समय स्वास्थ्यमा पनि राम्रो सुधार हुँदै जानेछ यो अन्तर्दशा अन्तर्गत। त्यसकारण विशेष गरी मैले अघि भने तपाईँलाई मङ्गलबारको दिन चाहिँ गणेशजीको आराधना गर्ने गर्नुहोस्, जीवनमा एकदमै राम्रो प्रगति गर्नुभयो हुन्छ। र चाहिँ विशेष तपाईँलाई चाहिँ करियरको क्षेत्रमा पनि अगाडि बढ्नको लागि सरकारी क्षेत्र भयो तथा आफ्नै व्यापार व्यवसाय, कला साहित्य सङ्गीत र मनोरञ्जनको क्षेत्र भयो, यी क्षेत्रतिर अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ राम्रो हुनेछ। तपाईँको लागि आउने दिन अझ शुभ रहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीलाई फेरि अर्कोजना साथी हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ? तपाईँहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 44 92 610मा। हेरौँ उहाँ कहाँदेखि को हुनुहुन्छ। हेलो
हेलो।
हजुर नमस्कार। हजुर के छ प्रतीकजी, तपाईँको कसको बारेमा सोध्दै हुन्छ?
म मेरै बारेमा सोध्न चाहन्छु।
ए हजुर प्रतीक भट्टराई, के तपाईँको जन्ममिति भन्नुहोस् त?
मेरो 2055 साल असार 15 गते।
55 साल असार 15 गते दही चिउरा खाने दिन जन्मिनु भएको रहेछ है।
हजुर हजुर।
अनि
बिहान 10:26मा।
बिहान 10 कति भन्नुभयो?
बिहान 10:26।
10:26। कहाँ?
अनि जन्मस्थान चाहिँ मेरो चितवन हो।
चितवन। के सोध्न चाहनुहुन्छ?
मेरो अब पढाइ र अब वैदेशिक यात्राको सम्बन्धमा अनि कति कति।
प्रतीकजी रिस त अत्याधिक उठ्दो रहेछ नि त मलाई हो?
अलिअलि।
रिसलाई एकदमै कन्ट्रोल गर्नुपर्छ है, कन्ट्रोल एकदमै धेरै छ, कडा ग्रहहरू छन् पहिलो घरमा। ठिकै छ, तपाईँको वैदेशिक यात्रा भन्नुभयो, अर्थ के सुन्न चाहनुहुन्छ?
अनि मेरो पढाइ सम्बन्धी।
वैदेशिक यात्रा, पढाइ।
हजुर हजुर।
ए हुन्छ, हामीलाई सुन्दै गर्नुहुन्छ है त।
हवस् हवस् हुन्छ।
हस् ल। प्रतीकजी रातो पुलबाट हुनुहुन्थ्यो। उहाँको जन्ममिति अनुसार उहाँको राशि छ सिंह राशि। मैले भने उहाँलाई उहाँको रिस अझै कडा रहेछ भनेर चाहिँ पहिलो घरमा गएर राहु बसेको छ र चन्द्रमा पनि सँगसँगै छ। चन्द्रमा बस्नु पनि अलिकति थोरै अलिकति जिद्दी स्वभाव सिंह राशि हो, तीमाथि गएर राहु पनि बसेको छ। आफ्नो रिसलाई अलिकति थोरै कन्ट्रोल चाहिँ उहाँले गर्नैपर्छ। तपाईँको रिसको कारणले थोरै परिवारमा पनि अथवा चाहिँ साथीसङ्गीमा पनि र सम्बन्धहरूमा पनि एक समस्या पर्छ। राहु र केतुले सम्पूर्ण ग्रहहरू बेरेको हुँदा तपाईँको कामहरू लास्ट आवरमा गएर बिग्रिन सक्छन्। त्यसकारण शुक्ल पञ्चमीको दिन नागको पूजा गर्ने गर्नुहोस्, व्रत गर्ने गर्नुहोस् अथवा सोमबारको दिन शिवजीलाई दुध चढाउने गर्नुहोस्। त्यसो गर्दा तपाईँको कामहरूमा एकदमै सहजता आउँछ। तपाईँ चाहिँ अन्तिम समयमा गएर काम बिग्रिने, अन्तिम समयमा भइसकेको हो भनेर चाहिँ बेलुका सुत्नुहुन्छ, बिहान उठ्दा फेरि सुरुबाट गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण त्यसमा अलिक सचेत रहनुहोला र आफ्नो रिस र प्रेम जीवनलाई अलिक कन्ट्रोल गर्नुहोला। केतु गएर बसेको छ, अलिक सम्बन्धमा केही समस्या आउँछ। सप्तम घरको मालिक शनि पनि निचो भएकोले सम्बन्धमा केही समस्या आउँछ। आफ्नै पारिवारिक यो के भन्छ आफ्नो कास्टसँग विवाह भविष्यमा नहुन सक्छ। पढाइसँग सम्बन्धित ग्रह बृहस्पति 12औं घरमा, यो 8औं घरमा स्वगृह छ, तर अलिक कमजोर अवस्थामा छ। पढाइमा अलिक थोरै ब्याक हुँदै अगाडि बढ्दै, ब्याक हुँदै अगाडि बढ्दै गर्ने अवस्था छ। तर मेहनत गर्नु भने तपाईँको लागि विशेष टेक्नोलोजीको क्षेत्र भयो। त्यसै गरी चाहिँ आर्ट, यो कला डिजाइनको क्षेत्र एकदमै राम्रो हुन्छ। शुक्र कर्मस्थानमा गएर बसेकोले चाहिँ साहित्य, कला, यो डिजाइनको क्षेत्र चाहिँ एकदमै राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। विदेशभन्दा पनि नेपालमै धेरै राम्रो प्रगति गर्न सक्नुहुनेछ। तर विदेश नराम्रै भन्ने त होइन, तथापि नेपालमै राम्रो, आफ्नो जन्मस्थानमै राम्रो गर्न सकिन्छ भने विदेश किन गइराख्ने भन्ने कुरा हो। र तपाईँको लागि अहिलेको समयअनुसार यो समय योगिनी दशा अन्तर्गत तपाईँलाई चाहिँ सङ्कट भर्खर सिद्धिएको छ। यो 11 महिना 5 गते सिद्धिसकेको छ। अबको समय मङ्गलाको समय छ। यो मङ्गलाको समयमा तपाईँले सोचेको कामहरू पनि बढ्नेछ। क्षेत्र साल 11 महिना 5 गतेसम्म तपाईँले चाहिँ प्रेम जीवन भयो, पढाइमा भयो, एकदमै राम्रो प्रगति गर्न सक्ने र सोचेको अनुसार विदेश जान पनि सक्नुहुनेछ। यो 11 गते 11 महिना 5 दिन फागुन 5 गतेदेखि यताको समय तपाईँको लागि राम्रो छ। विंशोत्तरी दशा अन्तर्गत तपाईँलाई सूर्यको दशा छ। सूर्य गएर तपाईँको चाहिँ आय स्थानमा बसेको छ। तपाईँले चाहिँ बुवाको साथ सल्लाह, बुवाको चाहिँ आज्ञा मानेर अगाडि बढ्नुभयो भने आर्थिक प्रगति पनि एकदमै राम्रो गर्न सक्नुहुन्छ। अहिलेको समय तपाईँको लागि धेरै नराम्रो समय छैन, राम्रो समय छ। मेहनत गर्नुहोला, अबको दिन तपाईँको लागि अझ उत्कृष्ट बन्दै जानेछ। तपाईँहरूलाई हाम्रो शुभकामना र टेलिफोन आजको लागि यति नै। तपाईँहरूले हाम्रो यो प्रोग्राम युट्युबमा पनि हेर्न सक्नुहुनेछ र मलाई प्रत्यक्ष रूपमा भेटेर ज्योतिषीय कुराहरू राख्न चाहनुहुन्छ भनेदेखि मेरो अफिस चाबेलमा रहेको छ। चाबेलमा टेलीस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको नम्बर रहेको छ ०१ ४४ ८० 777, ०१ ४४ ८० 777। र मलाई पर्सनली फोन गर्न चाहनुहुन्छ भने ९८ ५ ११ १२ ७ २२मा पनि फोन गर्न सक्नुहुनेछ। र आजको लागि यो कार्यक्रम यति नै। आउने भोलिको दिन म फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।